हेलो सम्पूर्णलाई मेरो सानो अनुसारको नमस्कार। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला। आज चाहिँ म तपाईहरुलाई अलिक नयाँ नयाँ खालको भिडियो बनाएर देखाउन गइरहेको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। लाइक, कमेन्ट, सेयर अनि त्यसको साथसाथै सब्सक्राइब पनि गर्नुहोला। आज चाहिँ म तपाईहरुलाई नरिवलको जट्टाबाट बनिएर तयार भएको सामानहरू देखाउँछु। तपाईहरुले हेरेर अन्तिमसम्म साथ दिनुहोला। नरिवलको बोक्राबाट पनि सामानहरू चाहिँ बन्दो रहेछ है। ल तपाईहरुलाई देखाउनेछु, हेर्नुहोला। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। लक्ष्मी गजमेर युट्युबलाई सबैजनाले साथ दिनुहोला। हस् त, अब हेर्नुहोला। ल साथीहरू, नरिवलको बोक्राबाट चाहिँ यस्तो कटौरा बन्छ। यो चाहिँ यस्तो कटौरा बन्छ। हजुरहरूलाई चाहिएमा कमेन्टमा छोडिदिनु होला, हजुरहरूलाई म बनाइदिनेछु यस्तो कटौरा। नरिवलको चाहिँ टक्कै यस्तो देखिन्छ है साथीहरू, यस्तो देखिन्छ। यसलाई चाहिँ काटेर यसको खुट्टाहरू चाहिँ यसरी जोडेर टक्क बनाइएको छ। यो चाहिँ यस्तो दामी देखिँदो रहेछ है साथीहरू, यस्तो दामी देखिन्छ। यो मात्र होइन, अरू चिज पनि बन्छ है। ल साथीहरू, अर्को चाहिँ कमण्डलो। कमण्डलो यस्तो नरिवलको टक्क काटेर यसरी टक्क राम्ररी टक्क यसमा चाहिँ जस्तै मन्दिरहरू जाँदाखेरि, मठ मन्दिर पूजापाठ गर्दाखेरि टक्क यसमा चाहिँ फुल हाल्यो, टक्क झुन्डायो है, दामी हुन्छ। यो चाहिँ खास विशेषता चाहिँ यो फुलहरू बोक्ने नै हो। मठ मन्दिर पूजापाठको लागि यो चाहिँ फुलहरू राख्ने अथवा फुलहरू बोक्नेको लागि चाहिँ यो एकदम राम्रो पनि मानिँदो रहेछ। यस्तो छ साथीहरू। चाहिएमा तपाईहरुले पनि भन्नुहोला कुन चिज चाहिने हो, म तपाईहरुलाई दिनेछु, बनाइदिनेछु। नरिवलको बोक्राको है साथीहरू। भित्रको नरिवल चाहिँ हामी सबैले मन पराएर खाइन्छ, तर बोक्रा भनेको चाहिँ बोक्रा चाहिँ खासै हामी फुटायो फालो गरिन्छ, तर यो पनि यसको पनि सदुपयोग चाहिँ हुन्छ है साथीहरू। यसरी यसलाई पनि टक्कसँगले बनायो भने यी टक्क बनायो। यसमा चाहिँ कटौराहरूमा चाहिँ सब्जीहरू खान पनि मिल्ने रहेछ है, टक्क गरेर अर्ग्यानिक पनि हुने, यसमा राम्रो, यसमा खानपिन गर्दा राम्रो पनि हुने यस्तो हुन्छ टक्कसँगले। यस्तो छ साथीहरू, चाहियो भने भन्नु होला है साथीहरू। ल अर्को चाहिँ साथीहरू विशेष गरेर करुवा छ। करुवा चाहिँ यो धेरै मिहिनेत लाग्छ साथीहरू बनाउन। लगभग बिहानदेखि थाल्दा बेलुका मात्रै सकिने रहेछ। यसलाई चाहिँ कटिङ गरेर यो घाँटीहरू बनाउन चाहिँ निकै नै समय लाग्छ। अनि समय लाग्छ, समय लागे अनुसार चाहिँ मैले चाहिँ फुर्सद फुर्सद भएको समयमा बनाएको हो। अनि यो पनि यस्तो बनाएँ टक्क। यो चाहिँ यहाँ राख्ने टक्क सजावटको लागि पनि। अनि यो चाहिँ विशेष गरेर मन्दिर जाँदाखेरि जल बोकेर जल चढाउनको लागि पनि यो राम्रो अरे भन्ने बुढापाका आमाहरूलाई भन्ने कुरा गर्नुभयो। यो चाहिँ विशेषता चाहिँ मठ मन्दिरको लागि आजा पूजाको लागि धेरै राम्रो हो यो नरिवलको बोक्राको करुवा चाहिँ भन्नुहुन्थ्यो आमाहरूले। यो चाहिँ धेरै मिहिनेत लाग्छ है, टक्क काटेरै मिलाएर बनाउनुपर्छ। अझ यसको धेरै समय लाग्ने चाहिँ घाँटी र यो टुटी चाहिँ एकदम नरिवलको यो बोक्राको पिस पिस काटेर सबै जोडेर यस्तो डिजाइन निकालेर अनि यसरी बनाउनुपर्छ, प्वाल बनाएर बनाउनुपर्छ। यो चाहिँ यस्तो छ साथीहरू। यसमा चाहिँ लगभग लगभग यसको चाहिँ खर्च पनि 400-500 चाहिँ खर्च नै निस्किन्छ। यो एकै दानाको चाहिँ बन्दैन, एक दानाको बन्दैन। यो एउटा करुवा चाहिँ 3 दाना नरिवलको बोक्राको मात्रै बन्छ। चाहियो भने भन्नुहोला, म बनाइदिन्छु। तपाईँहरूलाई पनि कमेन्ट गर्नुहोला, लाइक कमेन्ट सेयर गर्नुहोला। यति सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस पछाडि साथीहरू मैले एउटा पुरानो सामान चाहिँ यो काठ चाहिँ काठ नै हो, यो कठुवा भन्दो रहेछ, तर यो फालिराखेको थियो क्या, निकै राम्रो डिजाइनको लाग्यो। अनि मैले लिएर चाहिँ सफा गरेँ। सफा गरेर काठ हेर्दा चाहिँ पुरा तामा जस्तो छ क्या, तामा जस्तो छ। अझै पनि यो केही भएको छैन, यो फालेर पनि हेर्नु त केही भएको छैन। अनि मैले चाहिँ लिएर सफा गरेर यसलाई चाहिँ सफा गरेर अनि टक्क मैले चाहिँ राखिराखिरहेको छु। हेर्दै पनि कति दामी छ क्या, अनि मलाई चाहिँ राम्रो लाग्यो अनि मैले लिएर राखेको। अनि यस्तो चाहिँ बनाउन सकिँदैन साथीहरू, यो चाहिँ धेरै पुरानो सामान हो, लगभग यो 80-90 वर्ष अगाडि पुरानो सामान हो। यो चाहिँ यहाँ देखेर चाहिँ पुरानो मान्छेहरूले मसँग चाहिँ मलाई दे मलाई दे मलाई दे भनेर धेरैले भन्नुहुँदै थियो। ए मैले नि मागेर लिएको, म दिँदिनँ भनेर मैले यो चाहिँ एकदम राखेर छु। यो चाहिँ एकदम काठ पनि तामा जस्तो काठ छ। अनि मैले सफा गरेर टक्क राखेको, सजावटकै लागि भनेर राखेको। कस्तो छ साथीहरू हेर्नु होला, टक्क देख्नुभयो होला। र साथीहरू तपाईँहरूलाई यी सामानहरू चाहिएमा भन्नुहोला, म बनाइदिन्छु तपाईँहरूको लागि। कमेन्ट गर्नुहोला ल। नरिवलको बोक्राबाट बन्ने सामानहरू चाहिँ चाहियो भने भन्नुहोला, हेर्नुहोला। यस्तो सामानहरू चाहियो भने चाहिँ भन्नुहोला, म तपाईँलाई दिनेछु। हस् त यति भन्दै बाई बाई। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरूलाई।